सिक्किमबाट इन्फ्लक्स हटाउनु पर्छ। यो सुन्दा तपाईहरु कतिजनालाई नराम्रो लाग्ला, तितो लाग्ला, तर इन्फ्लक्स हटाउनै पर्छ सिक्किमबाट। किनभने यो बाहिरको तत्त्वहरू जति पनि सिक्किममा बिजनेस गर्नु, यो जति पनि सिक्किममा बसोबासो गर्नु आउँछ, उहाँहरू सबैजना होइन धेरैजना जस्तो चाहिँ नराम्रो नाता नकारात्मक सोच लिएर हाम्रो सिक्किम राज्यमा आएको हुन्छ है। आज हेर्नुहोस्, हिजो मात्रै सिन्तामको घटना तपाई हामी सबैजनाले सुन्यौं है। सिन्ताममा कस्तो भयो, बाहिरको दुईजना व्यक्तिले एकजना हाम्रो सिक्किमको जो चाहिँ एकदम राम्रो असल युवा, समाज सेवा गर्ने युवा, जो पनि बिमारी गरिब दुखी बिमारी हुँदाखेरि सबैभन्दा अगाडि उहाँलाई सहयोग गर्नु पुग्ने युवालाई कसरी हिजो एउटा उहाँको हत्या भयो हैन। यो भन्दा अगाडि पनि सिक्किममा यस्तो घटनाहरू धेरै भएको। पाङथाङ केस हेर्नुहोस्, एकजना नानीको बलात्कार गरेर हत्या गर्यो। हिजो अस्ति मात्रै तपाईँलाई थाहा छ, एकजना नेपाली चेलीलाई एउटा बाहिरको मान्छेले हत्या गर्यो। यो हामी सबै सिक्किमे जनतालाई थाहा छ, यो सबै सिक्किमे जनतालाई यो हामीलाई थाहा छ। त्यही कारण म यहाँबाट भन्दैछु, बाहिरको मान्छेलाई सिक्किम आउनु वञ्चित गराउनु पर्छ, आउनु दिनु हुँदैन। बाहिरको मान्छे जतिजना पनि सिक्किम राज्य आउँछ उहाँहरूलाई सिक्किममा बसोबासो गर्नु दिनु हुँदैन। हामी रुम रेन्टमा लाग्छ 100 रुपियाँ पैसा कमाउँछौँ हामी भनेर हामीले रुम रेन्ट बाहिरको मान्छेलाई एक दुई रुपियाँ पैसाको लोभमा हामी दिनु हुँदैन, किनकि उहाँहरू धेरैजना जस्तो नकारात्मक सोच बोकेर आएको हुँदो रहेछ। हाम्रो सिक्किमबाट इन्फ्लक्स हटाउनु पर्छ, इन्फ्लक्स हुनु दिनु हुँदैन। हाम्रो सिक्किममा इन्फ्लक्स घटाउनु पर्छ हामीले। अनि हाम्रो सिक्किममा यो गभर्मेन्टबाट एउटा नोटिफिकेसन आउनु पर्यो, जो पनि बाहिरको मान्छे आएर रुम रेन्टमा जसको घरमा बस्छ त्यही मान्छे चाहिँ उसले बिगार गर्यो भने, उसले काम बिगार्यो भने त्यही मान्छे जिम्मेवार हुनुपर्छ जसले रुम रेन्टमा दिन्छ भनेर यस्तो कानुन बनाउनु पर्छ अब सिक्किममा। हामी हिजो मात्र हेर्दै थियौँ है, पुलिस दाजुभाइलाई स्यालुट छ, दुईजनालाई अपराधीहरूलाई पक्रिनु भएछ। त्यो अपराधीहरूलाई चाहिँ उमर कैदको सजाय हुनुपर्छ भन्ने हामी कानुनलाई माग गर्न चाहन्छौँ, किनकि हाम्रो सिक्किमको युवालाई यसरी मारेको छ, यसरी हाम्रो सिक्किमको नागरिकलाई यसरी एउटा मारेको छ बाहिरको दुईजना तत्त्वहरूले, कुतत्त्वहरूले। अनि हामी सिक्किमे जनता भन्न चाहन्छौँ, हाम्रो सिक्किमबाट जति पनि यो बाहिरबाट आएको व्यक्तिहरू छ, यो कुसोच भएको व्यक्तिहरू सबैलाई खेदाउनु पर्छ। अब हामीले सबै बाहिरको मान्छेलाई खेदाउनु पर्छ। अब बरु हाम्रै सिक्किममा हाम्रै सिक्किमे जनता, हामी लाज नमानौँ, हामी सिक्किमे जनता। अब खालि बाहिरको मान्छेले चेपेर हामी चाहिँ के गर्छौँ, बिजनेस कोही नेपालीले बिजनेस गर्दैछ भने नेपालीकोमा जाँदैनौँ, खालि हामी नेपाली नेपाली बिचमा आरिस गरेर बाहिरको मान्छेकोमा जान्छौँ, हामी बाहिरको मान्छेकोमा केही किन्नु जान्छौँ हामी। तर हामी नेपालीले नै अब हामी शरम गर्छौँ हामी सानो काम गर्नु। अनि त्यो हामी शरम गरेको हुनुको कारणले गर्दा, हामी त्यो काम गरेको नगर्नुको कारणले गर्दा बाहिरको मान्छे आउँछ हाम्रो राज्यमा अनि हाम्रो राज्यलाई अशान्ति बनाउने काम गरिरहेको छ। यहाँबाट म भन्न चाहन्छु, हामी सिक्किमे जनता अब लाज शरम मान्नु हुँदैन, सबै काम बराबर हो। काम गरेर खाँदा केहीको लाज शरम हुँदैन, चोरेर खानु चाहिँ नराम्रो हो। लाज शरम मान्नुपर्छ त चोरेर खाँदा, लुटेर खाँदा लाज शरम मान्नुपर्छ, तर काम गरेर खाँदा कुनै काम पनि सानो ठुलो होइन भनेर हाम्रै सिक्किमे जनताले त्यो काम गर्यो भने बाहिरबाट मान्छे आउनु पाउँदैन। अनि शान्ति सिक्किम स्वर्गको फुलबारी भनेर चिनिने सिक्किम अझै पनि स्वर्गको फुलबारी नै हुन्छ, सधैँभरि स्वर्गको फुलबारी भएर अमर रहन्छ भन्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।